You should have saved me some.
साथीहरूको लागि म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यसको लागि तपाईँले आफ्नो एक्सेल खोल्नुहोला र एक्सेलमा गएर एउटा नयाँ पाना लिनुहोला। ल मैले यहाँ अलरेडी केही डाटा मैले बनाएको छु र आजको यस भिडियोमा म साथीलाई देखाउनेछु हामीले केही पनि डाटा बनाएको छौँ भने त्यो डाटालाई कसरी हामीले सिक्युरिटी कोड लगाउन सकिन्छ र कसरी हामीले त्यही उसमा चाहिँ केही भागमा यदि कसैलाई केही एडिटिङ गर्न दिनु छ भने पनि हैन त्यो कसरी मिलाउन सकिन्छ। त्यसको लागि मैले यो फाइललाई सेभ गरेको साथीहरू। अब यहाँ सेभ गरिसकेपछि साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ म रिभ्यूमा गएर प्रोटेक्ट सिटमा गएको छु। यहाँ चाहिँ मैले एउटा पासवर्ड राख्छु। तपाईँले पनि कुनै पनि एउटा पासवर्ड जुन सजिलोसँग तपाईँले याद गर्न सक्नुहुन्छ राख्नुहोला। र यो चाहिँ जुन आवश्यकता हुन्छ हाम्रो कि आफ्नो डाटाहरू या कि इम्पोर्टेन्ट नोट्सहरू तपाईँले एक्सेलमा बनाएर सेभ गर्न चाहनुहुन्छ भने एकदमै युजफुल हुन्छ। त अब यहाँ चाहिँ हेर्नुहोस् तपाईँले साथीहरू कसरी अब हामीले यसलाई चाहिँ गर्न सकिन्छ। अब यहाँ चाहिँ मैले हेर्न सक्नुहुन्छ यो चाहिँ कुनै पनि डाटा डिलिट भएको छैन, तर अब म यहाँ चाहन्छु कि केही कुरामा चाहिँ तपाईँले कुनै मान्छेले यो पठाउन चाहनुहुन्छ र केही भाग चाहिँ तपाईँको एडिटिङ गर्न मिलोस् भनेपछि त्यसको लागि चाहिँ राइट क्लिक गरेर हामी चाहिँ यो फर्मेट सेलमा गएर फर्मेट सेलमा गएर हामी चाहिँ हाम्रो यो अप्सन छ हाम्रो यो प्रोटेक्सनको, यहाँ चाहिँ यो लक सेल्स भन्छ, योलाई टिक खटाइदिनु होला। र यसपछि फेरि जुन हामीले एकचोटि अनप्रोटेक्ट गरेर यो अप्सनलाई लागू गर्नुपर्ने हुन्छ र एकचोटि अनप्रोटेक्ट गरेर तपाईँले मैले देखाउनुसार फर्मेट सेलमा गएर यसलाई मिलाएर त्यसपछि फेरि यसलाई प्रोटेक्ट सिट गर्नु होला। त्यसले के हुन्छ साथीहरू, तपाईँको जुन यो डाटा छ यो कसले पनि यहाँ कट कपी या कुनै पनि ठाउँमा लैजान सक्दैन। र यदि तपाईँ जस्तै कुनै अर्डर दिँदिनुहुन्छ एप्पल म्याङ्गो टमाटर केही पनि यस रिलेटेड तपाईँले कसैसँग केही कुरा सोध्न चाहनुहुन्छ, उसको जिज्ञासा लिन चाहनुहुन्छ भने पनि यो फाइल तपाईँले उसलाई सेन्ड गरिसकेपछि या तपाईँले त्यहीँ राखिसकेपछि उसले अटोमेटिकली नै आफ्नो जुन आन्सर छ त्यो लेख्न सक्नेछ। त यसरी तपाईँको डाटा डिस्टर्ब पनि हुँदैन र अटोमेटिकली तपाईँले यसलाई चाहिँ मिलाउन सक्नुहुनेछ। र अब चाहिँ म अर्को चाहिँ अप्सन देखाउँछु, जसरी यहाँ दुई तिनवटा पानाहरू छन् हाम्रो सिटमा होइन। अब यो चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ डिलिट भइरहेछ, तर अब तपाईँले चाहन्छु यो मेरो वर्कसिट पनि प्रोटेक्ट होस्। यसको लागि साथीहरू हामी प्रोटेक्ट वर्कबुकमा जानुपर्छ। प्रोटेक्ट वर्कबुकमा गएर सेम यही अप्सन, यसले के गर्छ तपाईँको यसमा न्यू पेज एन्टर हुन दिँदैन, इन्सर्ट हुन दिँदैन, प्लस तपाईँको जुन पेज छ यसलाई कट कपी रिनेम डिलिट केही पनि यसमा अप्सन चाहिँ लागू हुन सक्दैन। त आशा गर्छु साथीहरू यहाँसम्म तपाईँले राम्ररी बुझ्नु भएको होला, किनकि एकदमै युजफुल छ। अब यहाँ चाहिँ म साथीहरूलाई एउटा छुट्टै कुरा पनि देखाउन चाहन्छु। जस्तै तपाईँले गर्नुभयो तर यो मानौ तपाईँले आफ्नो पासवर्ड चाहिँ बिर्सिनु भयो होइन। अब पासवर्ड बिर्सेको खण्डमा चाहिँ तपाईँले कसरी जुन फाइल छ त्यसमा तपाईँले एडिटिङ गर्नु छ कसरी त्यो चाहिँ कुरा सम्भव हुन्छ, त यसलाई चाहिँ म साथीहरूलाई सिकाउन गइरहेको छु। त जस्तै मैले एउटा यहाँ पासवर्ड राखेँ होइन, अनि यो चाहिँ मैले अब यसलाई अब यो मैले मानौँ जस्तै मैले यसलाई फर्गेट भयो, बिर्सेँ होइन। त यहाँ अब तपाईँ लक लगाइसकेपछि तपाईँलाई थाहै छ यहाँ हामीले केही चेन्ज गर्न मिल्दैन। तर अब म बाइचान्स आफ्नो लङ टाइमपछि मैले फाइल ओपन गरेँ या मैले यसको पासवर्ड बिर्सेँ होइन, त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी आफ्नो पासवर्डलाई रिसेट गर्न सकिन्छ होइन। अब यो निकै नै उपयोगी छ। अनि यो फाइललाई पनि मैले एउटा न्यू फाइल बनाएको थिएँ र यसलाई पनि मैले फेरि डेस्कटपमा सेभ गरेको छु। र यसपछि साथीहरू म आफ्नो डेस्कटपमा जान्छु र म तपाईँलाई one by one step show गर्नेछु। र भिडियोलाई राम्ररी हेर्नुहोला, राम्रो लाग्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, आफ्नो फ्रेन्डहरूसँग सेयर पनि गर्नुहोला। त यसपछि साथीहरू मैले यहाँ के गरेको छु भन्नुहुन्छ भने म आफ्नो यो जुन फाइल छ यो माई कम्प्युटरमा गएको छु। माई कम्प्युटरमा चाहिँ म यो यहाँ अप्सन छ एउटा यो भ्यूको अप्सन, र यो भ्यूको अप्सनमा गएर जुन मेरो डेस्कटपको जुन मेरो फाइल थियो होइन, त्यहाँ एउटा अप्सन छ हाम्रो यो जुन तपाईँले हेर्न सक्नुहुन्छ फाइल नेम एक्सटेन्सन भन्ने, यहाँ चाहिँ चेक लाउन पर्ने हुनेछ। चेक लगाएपछि के हुन्छ तपाईँको कोड सो गर्छ। कोड सो गरेपछि के हुन्छ तपाईँले यसको चाहिँ कोड जुन छ त्यो चाहिँ चेन्ज गर्नुपर्छ। जस्तै मेरो 11.xlsx लेखिरहेको छ, यसको ठाउँमा चाहिँ मैले यो लास्टको जुन XLS लेखिरहेको छ डिलिट गरेर मैले यसको ठाउँमा .zip भनेर बनाउन गइरहेको छु। र यति बनाइसकेपछि साथीहरू म एउटा नयाँ फोल्डर बनाउने छु। नयाँ फोल्डर बनाइसकेपछि म यो जुन फाइललाई त्यहीभित्र यसलाई म ड्र्याग गर्नेछु र त्यहाँ ड्र्याग गरिसकेपछि मैले त्यही फोल्डरभित्र यसलाई चाहिँ यहाँ म सँगसँगै देखाउन पनि चाहन्छु। र अहिले यहाँ मैले एक्सट्र्याक्ट गरेँ भने सबै फाइल यहीँ हुन्छ, त्यही भएर मैले एउटा यो छुट्टै लिनुको लागि एउटा न्यू फोल्डर लिएको छु। र न्यू फोल्डर लिइसकेपछि मैले यसलाई यो फाइलभित्र ड्र्याग गर्छु र फाइलभित्र ड्र्याग गरिसकेपछि या ड्रप गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो भित्र इन्सर्ट भइसकेको छ। र इन्सर्ट भइसकेपछि साथीहरू म यसलाई चाहिँ एक्सट्र्याक्ट here भन्ने अप्सनमा चाहिँ क्लिक गर्न गइरहेको छु। यसले गर्दाखेरि तपाईँको यो भित्र भएको सबै फाइलहरू यसरी देखाउँछ। र यसपछि हामी यो एक्सेल भन्ने एउटा फाइल छ या फोल्डर छ यसलाई चाहिँ हामीले ओपन गर्छौँ। र यहाँ ओपन गरिसकेपछि एउटा वर्कसिटको जुन यो फोल्डर छ त्यसलाई ओपन गर्छौँ। र वर्कसिटको फोल्डरलाई तपाईँले डबल क्लिक गरेर ओपन गरिसकेपछि एउटा सिट भन्ने लेखिरहेको छ, यही नै हो तपाईँको जुन जसको तपाईँले पासवर्ड बिर्सनु भएको थियो, यसलाई चाहिँ ओपन विथ नोटप्याड गर्नुहोला। त यहाँसम्म आशा गर्छु साथीहरू सबै कुरा बुझ्नुभएको यदि केही कुरा बुझ्नुभएको छैन भने पनि मलाई कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। त भिडियोलाई कन्टिन्यू गरौँ। यसपछि साथीहरू हाम्रो यो फाइल ओपन भइसकेपछि यहाँ चाहिँ हामीले एउटा प्रोटेक्ट भन्ने शब्द छ त्यसलाई चाहिँ हामीले ओपन गर्न पर्नेछ। र यहाँ ओपन गरिसकेपछि तपाईँको यो जुन शब्द छ प्रोटेक्टको, यो चाहिँ ग्रेटर देन र लेस देन भन्ने एउटा हाम्रो सिम्बल हुन्छ होइन, सेम यहाँ देखाएअनुसार नै यहाँदेखि लिएर तपाईँको जब जहाँदेखि यो स्टार्टिङ भइरहेको छ र यो जहाँदेखि यसको यो एन्ड भइरहेको छ त्यो त्यहाँसम्म चाहिँ साथीहरूले डिलिट गर्नु होला। डिलिट गरिसकेपछि यो फाइललाई सेम त्यही ठाउँमा सेभ गर्नु होला। र सेभ गरिसकेपछि साथीहरू तपाईँले म यसलाई देखाउँछु फेरि अब यो फाइल चाहिँ हाम्रो कसरी एडिटेबल हुन्छ भनेर। अब म यसलाई सेभ गरेको छु र म ब्याक गएँ र मैले आफ्नो जुन मेरो फाइलहरू थिएँ मैले अगेन जुन मेरो चारवटा फाइल थिएँ यिनीहरूलाई मैले फेरि जिप फाइल बनाउन गइरहेको छु होइन। अब यो मैले यिनीहरूलाई आर्चिभ गरिसकेको छु र यसमा मैले जिप फाइल बनाउँछु र तपाईँले यसलाई रिनेम पनि गर्न सक्नुहुनेछ या सेम नाममै राख्न सक्नुहुन्छ, त्यो यो तपाईँको आफ्नो इच्छा हो। र हेर्न सक्नुहुन्छ तपाईँको यो मेरो एउटा जिप फाइल बनिसकेको छ यो चारवटाको। र यसपछि म यसलाई फेरि यसको रिनेम गर्छु किनकि अहिले यो जिप छ त मलाई एउटा मेरो फेरि यो एक्सेलकै फर्मेटमा चाहिन्छ मलाई, त्यही भएर म यसको कोड जुन छ चेन्ज गरेर XLSX चाहिँ राख्नेछु, लास्टको चाहिँ डिलिट गर्छु, .xlx राख्नेछु है साथीहरू। त यति गरिसकेपछि साथीहरू मेरो जुन फाइल छ यो एक्सेलमा आउनेछ र मैले यसलाई फेरि एडिट गर्न सक्न समर्थ हुनेछु। त आशा गर्छु साथीहरूलाई यो जुन भिडियो छ एकदमै उपयोगी हुनेछ साथीहरूको लागि र राम्रो पनि लागेको होला। र यहाँ हेर्न सक्नुहुन्छ यसरी यो भिडियो चाहिँ एडिटेबल छ। त साथीहरूसँग म फेरि एउटा नयाँ भिडियो लिएर छिटो उपस्थित हुन्छु साथीहरू। तबसम्मको लागि बाई बाई साथीहरू।
Making up for teenage crime.